पूजा ज्ञवाली म्याम हुनुहुन्छ। उहाँको topic story telling, art of story telling रहेको छ। अबको यो स्क्रिन उहाँलाई हस्तान्तरण गर्दै केही बेरका लागि म ओझेल पर्दछु। आउनुहोस्, जोरदार तालीका साथ स्वागत गरौँ। आउँदै हुनुहुन्छ पूजा ज्ञवाली।
धेरै धेरै धन्यवाद अशोक कुमार शाह सरलाई। सम्बन्ध, स्वास्थ्य र समय, यी तीनवटै चिजहरूको समय छँदासम्म त कुनै पनि अस्तित्व हुँदैन। जब समय सबै बित्छ तब बल्ल हामीलाई के हुन्छ, पश्चाताप हुन्छ। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म हुँ पूजा ज्ञवाली। मेरो घर बुटोल उपमहानगरपालिका वार्ड नम्बर 8 रूपन्देही। पेसाले म एक प्रशिक्षक। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो दोस्रो सेसनमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभावहरू, यहाँहरूको पहिलो सेसनमा गजबको सेसन हाम्रो सरले दिएर गइसक्नु भएको छ। हामी दोस्रो सेसनमा आएका छौँ। यहाँहरू 7 बजेदेखि बस्नु भएको छ। 7 बजेदेखि बस्दा यहाँहरू एसएमएस पोजिसनमा बस्नुपर्छ, स्माइलका साथ बस्नुपर्छ भन्दै भन्दै गर्दा यहाँहरूलाई केही अप्ठ्याराहरू यो बिचमा 2 घन्टाको क्षणमा हाम्रा अत्यावश्यक अप्ठ्याराहरू परेका हुन सक्छन्। त्यस्तो अवस्थामा यहाँहरूले कमसेकम 1 मिनट 2 मिनट हजुरले भिडियो अफ गरेर गएर तुरुन्तै त्यो अप्ठ्यारा पोजिसनलाई चाहिँ समाधान गरेर आउन सक्नुहुनेछ। किनकि हाम्रो अब गजबको सेसन रहनेछ र रमाइलो, किनकि जिन्दगी हेर्नुहोस्, यहाँहरूले आफ्नो च्याट बक्समा पनि पाइसक्नु भएको छ, च्याट बक्समा पनि पाइसक्नु भएको छ आजको टपिक्सहरू। आजको टपिक्स कथा वाचन, कथा अथवा एउटा पब्लिक स्पिकरको लागि कथा वाचन किन चाहिन्छ त भन्ने विषयमा केन्द्रित रहेर आजको मेरो कक्षा रहनेछ। कृपया यहाँहरूले मेरो कक्षामा आफ्नो भिडियोलाई अन गरेर र अडियोलाई म्युट गरेर मलाई साथ दिनुपर्नेछ। यदि यहाँहरू र म बिच केही सम्झौता हुनेछ, सम्झौता गर्न रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ? ल, रेडी हुनुहुन्छ भने मैले मनमा भएका जति पनि छन् ज्ञानका सागरहरू यहाँहरूलाई मैले दिनेछु। मैले ममा भएका अनुभवहरू यहाँहरूको बिच बाँड्नेछु। त्यसको बदलामा यहाँहरूले मलाई भिडियो अन गरेर सुनेर साथ दिनुपर्नेछ। हामीहरू बिच है यति यति सम्झौता भयो है, रेडी हुनुहुन्छ होइन? किनकि यही हेर्नुहोस् न, यो भनेको हाम्रो सरस्वतीको प्रतीक हो। यसैको लागि आहार वाह भन्ने सन्दर्भमा हामी यस क्षणमा यति बेला परिवारको लागि क्षणिक आफ्नो परिवारलाई दिने समय हामी आफूलाई आफ्नो व्यक्तित्व विकास गर्नको लागि यहाँ छुट्टै ठाउँमा आएका छौँ भनेर यत्रो बेर व्यक्तित्व कसरी विकास गर्ने भन्ने विषयमा हाम्रो सरले भर्खरै पनि भनेर गइसक्यो। त्यसैसँग अब यो स्टोरी टेलिङ भन्ने शब्द नआए अथवा यो लेसन नआए पनि हुन्थ्यो, हामी त पब्लिक स्पिकर बन्न आएको, यो किन चाहियो त, यो किन चाहियो त भनेर यहाँहरूलाई पक्कै यो मनमा प्रश्न त अवश्य जागेको होला। तर हामी गएर कति बेर के दियौँ भन्दा पनि कति हामीले दिन सक्यौँ र उहाँलाई कति हामीले बुझाउन सक्यौँ भन्ने विषयवस्तु पनि महत्त्वपूर्ण हुन्छ। त्यसैले मायादेवी म्याम, हामी आफू पब्लिक स्पिकर भएर फिल्डमा जाँदै गर्दा अथवा हामी अबको यो केही दिन अथवा आइतबार पछाडि त हजुरको यो विक सकिएपछि हजुरको आफ्नो परिचयको पछाडि एउटा पेसा थपिन्छ, मोटिभेसनल स्पिकर भन्ने। जुन मोटिभेसनल स्पिकरले हजुरको परिचयलाई नै फरक पारिदिन्छ, हजुरले हिँड्ने हरेक कदमदेखि लिएर हजुरले बोल्ने कुरामा पनि फरक पारिदिन्छ। त्यसैले माया शेर्पा म्याम, यो अगाडिको क्यापिटल अक्षर राखेर आफ्नो नामलाई उच्च गराउने, हामी यो होडबाजीमा आउँदाखेरि अगाडिको क्यापिटल अक्षर राख्न पाए कस्तो गजब हुन्थ्यो। विष्णु श्रेष्ठ म्यामले पनि आफ्नो भिडियोलाई अन गर्दै, बलराम पौडेल सरले पनि आफ्नो भिडियोलाई अन गर्दै, निर्मला गैरे म्यामले होइन, जसरी हाम्रो मायादेवी म्यामले, लुना म्यामले गर्नुभएको छ, पुनम भुजेल म्यामले गर्नुभएको छ, सङ्गीत सरले गर्नुभएको छ, विष्णु गौतम सरले गर्नुभएको छ, महेन्द्र खत्री सरले गर्नुभएको छ, धनबहादुर राणा सरले गर्नुभएको छ। यस्तै गरेर सबैले भिडियो अन गरेर मलाई साथ दिनुहुन्छ। यहाँहरूका अप्ठ्यारा पोजिसनहरू यहाँहरूले विसर्जन गर्दासम्म मैले यहाँहरूलाई रमाइलो कथा बताउँदै जानेछु। एउटा कथाबाटै आजको कक्षालाई अगाडि बढाउँ, किनकि कथाबाटै आजको कक्षा अगाडि बढाउँदा यहाँहरूका तिनी छुटपुट कुराहरू पनि अथवा बिचमा अप्ठ्यारा कुराहरू पनि तबसम्म समायोजन हुन्छन् भन्ने आशा। एउटा अब यहाँहरूलाई मैले एउटा सोच्दै जान्छु है, मलाई I contact गरेर साथ दिनु होला, I contact गरेर स्माइलको साथ, किनकि जिन्दगी हेर्नुहोस् हाँस्ने हो, जब हाँसिन्छ तब बाँचिन्छ। यो जिन्दगी भनेको हाँस्ने हो। यो कथा वाचन भनेर नयाँ नयाँ कतैबाट खोजेर ल्याउनु पर्दैन। हाम्रा जीवनका जति पनि छन् नि, यो जीवनै एउटा कथा हो, हो कि होइन भन्नुहोस् त? हाम्रो जीवनमा कति कथा छन्, कति, यसैबाट हामीले ठुलो पुराण महापुराण पनि बनाउन सक्छौँ, तर हामीले कलम मात्रै नचलाएर हो नि त।
कलम चलाउन सुरु गऱ्यो भने त हामी पर्फेक्ट भइन्छ। बल्ल त बोल्न सिकेका छौँ, सिकेर कसरी बोल्ने भनेर हामी परिवर्तन हुन थालेका छौँ। अब यो एउटा पुस्तक लेखनतिर त त्यस पछाडि हाम्रो फुरिहाल्छ। जब यहाँ यत्रो ट्याङ्कीमा भरिन्छ यो सबै कुराहरू ज्ञान घाँटीभन्दा माथिको लगानी भनेर ए यहाँ हजुरले भर्नुहुन्छ, त्यस पछाडि के गर्ने, यो भरेपछि त निक्लिने, यो अटोमेटिक हात चल्न थाल्छ र आफ्नो जीवनका कथाहरू हजुरले लेख्न थाल्नुहुन्छ। यहाँहरू तबसम्म लक्ष्मीमा आइसक्नु भएको छ जस्तो मलाई महसुस भएको छ। एउटा गाउँमा अथवा एउटा गाउँबाट सहरमा हजुरहरूलाई कतिको अनुभव छ? गाउँ र सहरको बिचमा गाउँबाट दुध सङ्कलन गरेर सहरमा के गर्छ, दुध बेच्न ल्याइन्छ। दुधवाले दुधवाले दाइ भनेर भन्नुहुन्छ होला, यहाँहरूलाई पक्कै त्यो अनुभव छ होला। अब लिएर गएँ मैले गाउँमा, गाउँमा लिएर गएँ हजुरलाई, दुधवाले दाइ के गर्नुभयो गाउँमा है, मैले जता जता हुन्छ हजुरहरूले पनि त्यतै त्यतै पुग्नु होला है, आफ्नो आफ्नो परिवेश अनुसारको जानु होला। गाउँमा दुधवाले दाइ बिहान 4 बजे उठेर सधैँ सहरबाट के गर्नु गाउँमा जानुहुन्छ। गइसकेपछि गाउँमा सबैले के गर्ने, भैँसी पालेका हुन्छन्, तर पहाडको भैँसी त कहाँ, गाउँ पहाडतिर त मान्छे नै छैनन्, कहाँ भैँसी पाल्नु। जुन घरमा गयो है बुवा आमा मात्रै हुनुहुन्छ। तर विशेष गरी तराई क्षेत्रमा गाउँघरतिर भैँसी पाल्ने बेच्ने यस्ता कुराहरू भइरहेको छ। अनि जब त्यहाँबाट त्यो दाइ जानुहुन्छ दुध लिएर, दुध सङ्कलन गरेर लिएर आउनुहुन्छ। अहिले हेर्नुहोस् त, यो अब असार लागे पनि एकदम विकटै गर्मी छ, यति धेरै गर्मी छ होइन। अब हजुरहरू कतातिर हुन्छ, यो बुटोलमा त यति धेरै गर्मी छ, यति धेरै गर्मी छ। त्यो गर्मी हुँदा सुस्ताउँदै सुस्ता, अब त्यो गर्मीमा बिहानै 4 बजे उठेर जानुभएको त्यो दाइ दुधवाले दाइ, अनि बाटोमा यसो छाहारी देखेर यसो सुस्ताउनु भएछ। खोलो पार गरेर जानुभएको थियो, खोलाको नजिकै सुस्ताउनु भएछ। खोलाको नजिकै सुस्ताउँदै सुस्ताउँदै गाउँका अब हुन्छ नि त सानो उत्तर बाल्य अवस्थाका बच्चाहरू कति चलबल चलबल, उत्तर बाल्य अवस्थाका दुईटा बच्चाहरू खेल्दै खेल्दै थिए। अहिलेको छुट्टी खेल्दै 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 गर्दा अहिले स्कुल छुट्टी, मजाले खोलामा ल जान पर्यो माछा मार्न भन्दा भ्यागुता मारेर भ्यागुता दुईटा भ्यागुता बोकेर लिएर आएछन्। अनि यसो के उहाँ सुस्ताउनु भएको थियो, ती दुईटा बच्चाले के गरेछन्, त्यो दुधको ट्याङ्कर हुन्छ नि, त्यो मोटरसाइकलमा झुन्डाएर यता दायाँ र बायाँ राखेको त्यो ट्याङ्करमा भ्यागुता राखिदिएछन्, दुइटै भ्यागुता राखिदिएछन्। हेर्नुहोस् है, अब भ्यागुता राखिदिए, उता दुधवाले दाइलाई त केही थाहै छैन। अनि यसो निदाएको बिहानदेखि हिँड्नुभएको, थाक्नुभएको, थाकेर त निदाउनु भएको छ भुतुक्क, यसो झल्यास गर्नुहुन्छ त ओहो 9 बज्न लागेछ, 9 बज्न लागेछ, घर घरमा दुध पुऱ्याउन पर्ने, सबै अफिस जान हतार हुन पर्नेमा मायामा है हतार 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 गरेर उहाँ चाहिँ आफ्नो मोटरसाइकल स्पिडली स्पिडली गरेर लिएर आउनुभयो। लिएर आएर घर घरमा दुध दिन थाल्नुभयो। जब दुध दिन डाइरेक्ट बाँड्दै आउनु रहेछ, अनि दुध दिन थाल्नुभयो, पहिलो ट्याङ्करबाट जब यसो खोल्नुहुन्छ दुध त फाटेको छ। अनि यसो हेर्नुहुन्छ दुध फाटेको छ, त्यहाँ त एउटा भ्यागुता मरेको पो छ त। फेरि अर्को दोस्रो भ्यागुता, दोस्रो ट्याङ्कर खोल्नुहुन्छ, अब बर्बाद भयो भने दोस्रो ट्याङ्कर फुत्त त्यहाँबाट के गर्छ, एउटा भ्यागुता जिउँदै बाहिर निस्किन्छ। हेर्नुहोस् है, अब यहाँ के भइदियो भने त्यो दुईटा ट्याङ्कर बिचको भ्यागुता, त्यो परिवेश एउटै थियो, ट्याङ्करभित्र एउटै ठाउँमा बसेको थिए। एउटा पहिलो भ्यागुता जसले के भने ओहो म ट्याङ्करभित्र छिरेँ, अब मेरो सास फेर्ने ठाउँ पनि छैन, कसरी मेरो जीवन त यति नै भयो भनेर ऊ निसासिएर त्यही मर्यो। दोस्रो भ्यागुता, अनि भ्यागुता मरेपछि त्यो त्यही बिलान भएपछि त्यो दुध फाट्यो र दोस्रो ट्याङ्करमा जुन भ्यागुता थियो त्यो ट्याङ्कर के भने ओहो केही समयपछि त त्यो खोलिहाल्छ नि, सर पुग्न कति टाइम, म त सङ्घर्ष गर्छु, केही न केही समय सङ्घर्ष गर्छु भनेर भने स्पिडली त्यो दुधवाले दाइले ल्याउँदा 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 के गर्यो, त्यो स्पिडले छचल्किएर दुध पनि के भयो, नौनी बनेर निस्क्यो। अनि नौनीको माथि ऊ पनि एकदम उफ्रेको उफ्रै उफ्रेको उफ्रै गर्यो। अनि त्यो नौनी पनि भने नौनी माथि हो, नौनी माथि बसेको थियो, जब ढक्कन खोल्दाखेरि फुत्त निस्केर बाहिर गयो। हेर्नुहोस् न, परिवेश एउटै हो, ठाउँ एउटै हो, भ्यागुता पनि। अब सोच र हाम्रो सोच कसरी राख्ने, यसबाट हामी के भन्छ, हामी कस्तो परिवेशमा उठेको छौँ भन्दा पनि हामीले के विचार गरिराखेका छौँ। यही हामीले कक्षा लिँदै गर्दाखेरि, हामीले आज स्टोरी टेलिङको पाठ लिँदै गर्दाखेरि हामी पब्लिक स्पिकर भएर कसरी जाने त? त्यो हामी भ्यागुता एउटा ल जिन्दगी नै यति हो, अब त म त सकिनँ उफ भनेर गर्ने कि हामीलाई एकजना एमसी बनेर जाँदा, अब तपाईँ त प्रत्यक्ष पहिलो स्टेप जाने भनेको उद्घोषक भएर जाने हो, फिल्डमा जाने पहिलो ठाउँ भनेको तपाईँको उद्घोषक भएर जाने हो। आफू प्रचार गर्न जाँदा उद्घोषक भएर तपाईँ जाँदा ओहो केही समस्या कसैले क्रस क्वेसन सोधिदिन्छन्, ला बर्बाद भयो भने त्यही चिडचिड पसिना निकालेर होइन बर्बाद हुनभन्दा दोस्रो भ्यागुता जस्तै केही न केही पछाडि त विकल्प गर्नुपर्छ नि भनेर त्यस्ता खालका अवस्थामा, त्यस्ता अप्ठ्यारा परिस्थितिमा पनि दोस्रो भ्यागुता जस्तै बनेर हजुरले जीवन अथवा त्यो अप्ठ्यारा समयमा पनि आफ्ना जीवनका कुनै क्षणका कथाहरू निकालेर भए पनि के गर्नुहुन्छ, ती दर्शकहरूलाई आफूतर्फ आकर्षक गर्नलाई सजिलो होस् भनेर यो स्टोरी टेलिङ भन्ने विषयवस्तु चाहिँ हजुर आज यो आर्ट अफ पब्लिक स्पिकिङमा हामीले लिएर आएका हौँ। यो आज यतिसम्म यहाँहरू सबैजना आउनुभयो होला, हजुरहरूलाई मैले कुर्दै कुर्दै थिएँ है। अब पक्कै पनि यहाँहरूले अप्ठ्यारा कुराहरू विसर्जन गरेर आइसक्नु भएको छ। अब हामी अगाडि बढौँ र यहाँहरूको भिडियो अब भने भिडियो अन हुन्छ भन्ने आशा गरेका छु है। किनकि हामी भिडियो अफ गरेर बस्यो भने त कसरी यो अन्धकारमा के गर्नु, यो वर्षौँदेखि हेर्नु एउटा कोठामा अन्धकार बस्छ भएको हुन्छ, ए जा अँध्यारो जा माया म्याम है, अँध्यारो जा जा भनेर जान्छ र जाँदैन। तब विष्णु श्रेष्ठ म्याम सर के भयो भने जब त्यो गएर एउटा मोमबत्ती मात्रै बालिदिनुहुन्छ भने बलराम पौडेल सर, तब त्यो के हुन्छ भने आफै अन्धकार जा वर्षौँदेखि जा जा भन्दा नगएको त्यो अँध्यारो एकछिनमा के हुन्छ, मोमबत्तीले जान्छ। हाम्रो जीवनमा पनि यस्ता वर्षौँदेखि अप्ठ्यारा हामीले सक्दिनँ सक्दिनँ भनेर आफैभित्र राखेका तिनी जुन कुसमुखुस राखेका यिनी जुन दुःख सुखका कहानीहरू छन् नि, तिनलाई निकाल्ने बेला आएको छ। अब हामी एमसी गर्दा हाम्रा जीवनका केही क्षणहरूलाई, क्षणिक समयलाई चाहिँ हजुरहरूले कथाको रूपमा पब्लिक स्पिकिङमा गएर अथवा तपाईँ कुनै ठाउँमा पब्लिकमा गएर भन्नुभयो भने त्यो आफ्नै जीवनको कथाहरू भन्दाखेरि भित्रै हृदयदेखि भनिन्छ, अनि हामीलाई हृदयदेखि भन्दाखेरि अरूप्रति आकर्षक बन्न पनि हामीलाई सहयोग हुन्छ। अब मैले यति भन्दा भन्दै यहाँहरूको भिडियो पनि अन गर्न मिल्दैन, अमिता गैरे म्याम सबैजनाको भिडियो अन गर्न मिलेको छ भन्ने मैले आशा गरेको छु। अब म थोरै स्लाइडको मार्फतबाट आजको कक्षातिर अगाडि बढाउँछु। रेडी हुनुहुन्छ होइन? हेर्नुहोस्, यति गर्न यति चाहिँ गरिराख्नुपर्छ है, यति गर्ने र यति यति गर्नुपर्छ है। ताली बजाउँदा हाम्रो के हुन्छ, ताली बजायो भने हाम्रा 56% हाम्रा रोगको निको हुने काम चाहिँ के हुन्छ, तालीले गर्छ है, ताली बजाउँदा। दोस्रो कुरा यति वाउ, जब यति यति वाउ पाइन्छ भने जीवनमा कुनै पनि तर यति यसो भयो भने त फेरि तनाव हुन्छ, तनाव भएपछि दुनियाँ रोगहरू आउँछ। त्यति वाउ भन्नेपछि त फेरि सबै कुरो स्माइल हुन्छ, सुरु हुन्छ सबै। अनि जब स्माइल हुन्छ मोटिभेट हुँदै हुँदै जानुहुन्छ महेन्द्र सर, त्यसपछि जीवनका कथाहरू आफै पुर्न सक्छन्। दुनियाँभर कथा घोक्नै पर्दैन, आफ्नो जीवनको कुनै क्षणलाई एकछिनमा ल्याएर तानेर तपाईँले कथालाई जोड दिइहाल्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि अब आजको यस कक्षामा हामी स्टोरी टेलिङ अथवा कथा वाचन भन्ने विषयवस्तुतिर अगाडि बढ्नेछौँ है। अब यो स्टोरी कथा सुनौ अनि आफै सुनौ। अब विशेष गरी यो कथा पहिलो चरणमा यसलाई हामीले धेरै प्राथमिकता दिने छैनौँ। कथा सुन्छौँ पनि, हामी सुनाउँछौँ पनि। कथा वाचन किन जरुरी छ भन्ने विषयवस्तुहरूलाई मैले बताइसकेँ हजुरहरूलाई। अब यो कथा भन्ने शब्दको परिचय हामीले थोरै यो जानौँ, किन कथा शब्द कसरी आयो भन्ने कुरा पनि हामीलाई जरुरी छ। जस्तो संस्कृत भाषाको कथ धातुमा अप्रत्यय लागि बनेको यो कथमा फेरि आप्रत्यय लाएर के भयो, कथा शब्द बनेको हो है। अब यो परिभाषा हामीलाई खासै जरुरी त पर्दैन, तर पनि जान्दा यसो जान्दा के बिग्रो र होइन, तर हामी त भन्ने त कथै नै हो फेरि। अनि कथाको व्युत्पत्ति अर्थ केही कुरा कहनु वा कथेर बताउनु भन्ने बुझिन्छ भने अर्को कुरा के हुन्छ भने अङ्ग्रेजी भाषामा कसैलाई विभिन्न यो कथालाई जसले जे भने पनि हेर्नुहोस्, कथालाई विभिन्न तरिकाले हामीले जस्तो अङ्ग्रेजीमा स्टोरी भनिन्छ, हिन्दीमा यसलाई कहानी भनिन्छ, बङ्गालीमा कथालाई गल्फ भनिन्छ, यस्तै विभिन्न तरिकाले आफ्नै आफ्नै नामका आफ्नै आफ्नै। संसारमा नाम नभएको के छ र होइन लुना भण्डारी म्याम, संसारमा नाम नभएको केही छैन नि त, हरेक कुराहरूको नाम छ। त्यसरी विभिन्न नामबाट चिनेको कथा आज कहनु र भन्नुमा मात्रै सीमित नभएर साहित्यिक सन्दर्भमा एक आख्यानात्मक संरचनाको माध्यमबाट भाषा सम्प्रेषण गर्ने एउटा विशिष्ट कला पनि मानियो। किन यसलाई विशिष्ट कला मानियो भने हामी जब बच्चा थियौँ, जब बच्चामा हाम्रा आमा बुवाले भनेको कथा अहिलेसम्म हामीलाई याद छ कि त्यो विशिष्ट कला न अरू क्वेसन हामीले कति हामीले पढ्यो नि त, कति अहिलेसम्म कति धेरै पढ्यो, तर सबैका क्वेसन एन्सर याद छ त, सूत्रहरू कहाँ कहाँ याद छ त। तर हामीलाई हेर्नुहोस् त, कछुवा र खरायोको कथा कहिले पढेका पनि, तर अहिले पनि हामीले हाम्रा बालबच्चालाई भन्यो भने पहिला त्यही कथा भन्छौँ, जति हामीले एक दुई कक्षामा पढेका थियौँ त्यही कथा हामीले भन्छौँ कि। त्यसो त्यो साहित्यको एउटा प्रमुख विधा यस्तो चिज हो कथाले हामीले कुनै चिज बिर्सियो भने पनि हामीले के गर्न सक्छौँ, त्यसलाई कथाको माध्यमबाट पनि जीवनमा रूपान्तरण गरेर हामीले के गर्न सक्छौँ, त्यसलाई स्मरण गर्न सक्छौँ। र यति स्मरण मात्रै होइन, आफ्नो कक्षालाई अथवा आफू जहाँ काम बोलिराख्नु भएको छ त्यो बोलिरहेको ठाउँमा हरेक 15-15 मिनटमा हेर्नुहोस् झ्याउ लाग्छ के मान्छेहरूलाई। जब फिल्डमा म हेर्नु प्रशिक्षक भएर म फिल्डमा जाँदै गर्दाखेरि हरेक जब तालिममा जान्छु 15 मिनट भएपछि कसैले ट्याक ट्याक टुक टुक ट्याक ट्याक ट्याक, 15 मिनटभन्दा कसैको दिमाग पनि के हुन्छ, अलिकति मुख घोट यताउता घुमिरहेको छ। अनि कति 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 बेला के गर्नुहुन्छ, घडी हेरिराख्नुहुन्छ, कति बेला साथीलाई उयो गर्नुहुन्छ, फेरि आफू मात्रै डिस्टर्ब भयो त कहाँ कोखाको साथीसित नि त बोल्न पर्यो नि त, अनि साथीलाई पनि डिस्टर्ब गर्नुहुन्छ दुईवटा भयो। त्यस्तो अवस्थामा जब तपाईँ पब्लिक स्पिकर भएर बोल्दै गर्नुभएको छ, त्यो अवस्थामा हजुरले के गर्ने भने जब हरेक 15 मिनट हुन्छ नि, 15 मिनटमा पब्लिक मोटिभेसनल स्पिकर हेर्नुहोस्, हजुरको परिचय तपाईँको यति के हुन पर्यो, यो छ नि यो माथि, यो माथि कालो गोरो जस्तो जस्तो होस् केही मतलब छैन, तर तपाईँको आँखाले आँखा कुरा गर्न सक्नु पर्यो। माया जेबा म्याम अनि विष्णु सर आँखाले आँखा कुरा गर्न सक्नु पर्यो, यो स्माइल हाँसेको हाँसै गर्न सक्नु पर्यो। अनि यो छ नि हजुरलाई नाच्न नआएर के भयो त, यो कुम त जसलाई पनि हल्लाउन, यो स्प्रिङ जस्तो कम्मरबाट माथितिर त हजुर प्रशिक्षक बन्ने हो, हजुर मोटिभेसनल स्पिकर बन्ने हो र स्टेजमा तपाईँ जाने हो भने यो चाहिँ तपाईँको हल्लिनुपर्छ है। किनकि ल 15 मिनटमा झ्याउ लाग्छ, कतिवटा कथा सुनाउने त, अनि कति बेला किन नाचौँ न त भन्न हुन्छ नि, नाच्दाखेरि ल नाचौँ भन्ने, अनि आफू चाहिँ ठप्प परेर यसरी बसियो भने अनि कसैले राम्रो मान्छ नि त, धनबहादुर सर मान्दैन नि। हो त्यति बेला के गर्ने, नाच्न डान्स स्टेप आउँदैन, तर यो यति हल्लाउनु त आउँछ नि त, यसो यसो गर्नु त आउँछ नि त। त्यसरी यसो गर्दाखेरि तपाईँ एउटा प्रखर वक्ता भएर जब पब्लिकमा जानुहुन्छ भने यस्ता विविध कुराहरू हजुरहरूमा हुन जरुरी छ। हजुरमा हुन पर्ने गुण अघि भर्खर पनि तपाईँको पर्सनालिटी डेभलपमेन्टमा तपाईँको कस्तो पर्सनालिटी हुनपर्छ भन्दाखेरि यी कुराहरू पनि मिसिएका पक्कै होलान्। त्यसैले यी कुराहरूलाई हजुरहरूले कथाको माध्यमबाट हरेक 15-15 मिनटमा अथवा तपाईँको 2-2.5 घन्टा एउटा सेसनमा तपाईँ 2.5 घन्टा 3 घन्टाभन्दा कुनै पनि सेसन दिनुहुन्न, त्यतिमा तपाईँको कार्यक्रम सकिन्छ। त्यति समयमा तपाईँले के गर्नु पर्यो, कथाहरू 2-3 कथा राख्नु पर्यो, उखान टुक्काहरू राख्नु पर्यो होइन, अनि एक दुईवटा गर्नु पर्यो। केही नभए भने ताली बजाउन पर्यो। ताली बजाउँदाखेरि हेर्नुहोस् न, एक दिन के भएछ भने यो ताली बजाउने पनि एउटा रमाइलो प्रसङ्ग छ, ताली बजाउने पनि रमाइलो पर्छ। एक दिन डाक्टर साहबले हेर्नुहोस् के भन्नुभयो, मेरा त हेर्नुहोस् पर्सि यस्तै कुरा गर्दै गर्दाखेरि अनि हजुर कतिको हुन्छ, म जहाँ बोलाउँछु त्यहीँ जान्छु भनेर भन्दै गर्दा डाक्टर साहबले के भन्नु, हजुर कहाँ कस्तो कस्तो मान्छेहरू आउनुहुन्छ डाक्टर साहब भनेर सोधेको, मेरोमा कस्तो मान्छे आउनु हो, महिला आउनुहुन्छ, पुरुषहरू आउनुहुन्छ, अनि महिला आउनुहुन्छ, अनि धेरै मात्रामा महिला आउनुहुन्छ भन्नु। अनि त्यस पछाडि फेरि अनि महिला मात्रै आउनुहुन्छ त सर डाक्टर साहब भनेको, पुरुष पनि आउनुहुन्छ भने, ए पुरुष त्यसो भने महिला र पुरुष मात्रै आउनुहुन्छ भन्दा अरू आउनुहुन्न? नै आउनुहुन्न। अरू किन आउनुहुन्न भने महिला र पुरुष बाहेक अर्को हुन्छ कि तेस्रो लिङ्गी हुन्छ। तेस्रो लिङ्गी किन जानुहुन्न डाक्टरकोमा कम मात्रामा, कति खासै आउनु हुँदैन भन्नु, किनभने उहाँले जीवनभरि ताली बजाउनु भएको हुन्छ। हेर्नुहोस्, जीवनभरि ताली बजाउनुहुन्छ। ताली बजाउँदाखेरि हाम्रो 56% रोगहरू निको हुन्छ के, रोगै लाग्न दिँदैन। त्यसैले जहिले पनि ताली यसरी होइन है, यो 10वटा जोडेर हजुरले ताली बजाउनु होला। हेर्नुहोस्, जीवनमा अहिले ताली बजाउनु भएन भने, अहिले ताली बजाउनु भएन भने हजुरहरूको फेरि पाप लागेर फेरि अर्को जीवनमा फेरि ताली बजाउने भनेर फेरि हामी जन्मिन पर्ला फेरि होइन। त्यसैले हेर्नु, जीवन छँदासम्म त्यसलाई रमाइलो गर्न सक्छ, जति छ त्यसलाई ताली बजाउनु होला। गजब छ भन्ने ताली गर्ने, वाउ गर्ने, सबैलाई वाउ र आहा र ताली है, यति चाहिँ गर्नु होला। ल आफ्ना लागि ताली बजाउनुहोस् त, ल सबैजनाले ताली बजाउने पनि विभिन्न स्टेप छन्, त्यो हजुरहरूले समयमा कुनै समयमा सिक्दै जाउँला, तर अहिले स्टोरीतिर लागौँ। अब यति भइसकेपछि हामी फेरि समयभित्र पनि छौँ। कथाको परिभाषा है, कथाको परिभाषा जस्तो पूर्वीय साहित्य र पाश्चात्य साहित्यमा कथाको छुट्टा छुट्टै परिभाषा रहेको छ। जस्तो पूर्वीय साहित्यमा लक्ष्मी प्रसाद देवकोटाले के भन्नुभएको छ भने कथा एउटा सानो आँखीझ्याल हो जसबाट सानो संसार चिनिन्छ। यो एउटा संसार र महान संसार पनि हो। हेर्नुहोस्, लक्ष्मी प्रसाद देवकोटाले भन्नुभएको हो भने डाक्टर ईश्वर बरालले के भन्नुभएको छ भने कथा कलात्मक इतिवृत्ति र अनन्त आवास दिएर पाठकमा चाख जगाइराख्ने घटनाको विवृत्ति समेत गर्ने कृति हो भनेर भन्नुभएको छ। भने महाभारतमा पनि के भनिएको छ, सत्यम शिवम सुन्दरमलाई अभिव्यक्ति गर्ने आख्यान नै के हो, कथा हो भनेर कथाको परिभाषा छ। हेर्नुहोस्, अनि कथालाई अर्को कुरामा कथालाई के पनि भन्न सकिन्छ भने कथा एकै बसाइमा के हुन्छ, एकै बसाइमा पढिसकिने छोटो तर आफैमा पूर्ण इतिवृत्ति नै कथा हो भनेर एडगर एलेन पोले के भन्नुभएको छ, पाश्चात्य साहित्यकारले भन्नुभएको छ भने कुनै एक व्यक्तिको मार्मिक प्रसङ्गको नाटकीय प्रस्तुति के हो, कथा हो भनेर JW लिनले भन्नुभएको छ। यसरी अब हेर्नुहोस् त, 15 देखि 50 मिनटसम्म पढिसकिने जस्तो सुकै वस्तुलाई पनि चहकिलो र मर्मस्पर्शी बनाउने आहारपूर्ण कथा नै के हो, कला नै के हो, कथा हो भनेर एचजी वेल्सले भन्नुभएको छ भने कथा घटनाको त्यो तादात्म्य हो जसले कुनै पनि परिणामसम्म पुर्याउँछ भनेर भन्नुभएको छ। अब हेर्नुहोस् त, यी सबै परिभाषालाई कन्क्लुजन गरौँ। कथा के हो भने 15 देखि 50 मिनटसम्म तपाईँ एक बसाइमा पढेर सक्नुपर्छ। हजुरले कथै भन्दा फेरि अब फेरि यहाँनिर हामीसँग फेरि 15 देखि 50 मिनट भन्नुभएको छ म्यामले। अब हामी एमसी गर्न जाने 15 देखि 50 मिनटको कथा भनिदियो भने त त्यो समय त फेरि कहाँ मान्छे त उठेर हिँडेर गइहाल्छ। तर होइन है, हामीले के गर्नु पर्यो भने हामीले 2 या 3 मिनटको मात्रै छोटो कथा भन्ने हो है। हाम्रो कथा हुनुपर्छ, कथा हुनुपर्छ 15 देखि 50 मिनटको त परिभाषा भयो। हामी त्यो 15 देखि 50 मिनट अथवा एकचोटि एउटा स्टोरी पढ्न बसेपछि, एउटा कथा पढ्न बसेपछि त्यो सकेर मात्रै रोक्न यति भ्याएर निस्किन्छु भन्ने चाहिँ होस् के, त्यस्तो खालको हामीले लेख्दै गर्दा त्यसरी लेख्दै गर्ने। तर त्यसमध्ये सबभन्दा महत्त्वपूर्ण टक्क मिलाएर त्यसको सारांश समराइज गरेर हजुरले के गर्नु पर्यो, पब्लिकमा भन्नु पर्यो। पुरै नभन्ने, कथा आफूले जान्ने, त्यस पछाडि त्यसको के गर्ने, समराइज गरेर तपाईँको वस्तुस्थिति र पाठ अथवा तपाईँका दर्शकको आवश्यकता अनुसारले तपाईँले के गर्नु पर्यो, कथा भन्नु पर्यो है। नवीन कुमार सर, यति गर्न सकियो भने हामी पर्फेक्ट एमसी बन्छौँ, पर्फेक्ट के हुन्छौँ, पब्लिक स्पिकर बन्छौँ। अब हेर्नुहोस् त, कथा भनेकै के हो भनेर अब त्यत्रो भनेर भनियो, त्यसैको परिभाषालाई कथा साहित्यको एक महत्त्वपूर्ण अङ्ग वा विधा हो भनेर भनियो, अथवा कथाले मानव जीवनको सचित्र व्याख्या गर्ने प्रतिबिम्ब पनि भनियो कथालाई, कथा साहित्यको आख्यानात्मक विधा पनि भनेर भनियो कथालाई। हेर्नुहोस्, यी जे जे परिभाषा गरे तापनि अब कथा भन्नु र कथा वाचन गर्नुमा धेरै फरक छ है। अब कथा वाचन भनेको यत्रो बेर त हामी के भन्यौँ भने कथा भन्यो भने, अब कथा वाचन भनेको जसले है विष्णु श्रेष्ठ सरले कथा केही कुरा कथा निर्माण गर्नु भने विष्णु श्रेष्ठ सरले केही बोल्नु भएको छ, त्यही कथालाई पढ्नु भएको छ भने अथवा त्यसलाई हाउभाउ मिलाएर हजुरले भन्नुभएको छ भने त्यसलाई वाचन भनिन्छ अथवा बोल्ने कुरालाई। भोलि हजुरको गृह कार्य पनि के हुन्छ, त्यही कथा वाचन 4 मिनटभित्रको तपाईँलाई आफूलाई मनपर्ने प्रेरणादायी कथा चाहिँ हजुरले बनाएर पठाउनुपर्छ। भोलिको हजुरको होमवर्क पनि त्यही हुन्छ। अब होमवर्क भन्दाखेरि मैले होमवर्क भन्दिनँ है, मैले होमवर्कको रूपमा भन्दिनँ है, मेरो परिभाषा फरक छ। होमवर्क भनेपछि होम वर्क, घरमा गरिने काम होइन होमवर्क भनेको, यही होइन माया म्याम? तर मैले होमवर्क भन्दिनँ यसलाई, होम प्ले भन्छु के। जब मान्छेले वर्क भनेपछि अल्छी थकानहरू आउँछ, ए फेरि काम गर्न पर्यो भन्ने हुन्छ। होम प्ले भन्नुहोस् न हाम्रा बच्चालाई भन्दाखेरि पनि कति अनि खेल्ने भने यस्तो दिमागमा त्यसै मोटिभेट भएको हुन्छ। हेर्नुहोस् त, हाम्रा बच्चालाई होमवर्क नगर होम प्ले गर भनेर टिचरहरूले पठाइदिनु भयो भने कस्तो गजब हुन्छ। प्ले भनेपछि खेल्दै खेल्दै मैले गरिरहेको छु भन्छ बच्चाले, मजाले खुसी भएर बस्छ। भनेपछि हजुर भोलि भिडियो पठाउँदा पनि हजुर आफ्नो अनुहार त हेर्न पाउनुहुन्छ नि त, त्यत्रो बेर आफू बोलेको सुन्न पाउनुहुन्छ नि त, अनि त्यो आफूले आफूलाई मूल्याङ्कन गर्न पनि त पाउनुहुन्छ नि। त्यसैले त्यो हजुरहरूको होमवर्क होइन, होम प्ले हो है। भोलिको होम प्ले हजुरको के हुनेछ, यही कथा वचन 4 मिनटभित्रको हुनेछ। हजुरलाई मनपर्ने तर प्रेरणादायी कथा हुन पर्यो। जहिले पनि कथा भन्दा के भन्नु भएन, आज म एउटा सानो कथा भन्छु भनेर सानो यो साना भनेर लघुतावाची शब्दहरू हजुरले कहिल्यै प्रयोग नगर्नु होला है। विष्णु गौतम सर, हजुरले लघुतावाची भनेको सानो शब्द आफूलाई छोटो देखाउने, सानो देखाउने। मैले अघि पनि भने नि त, हामी स्मल शब्दको प्रयोग गर्दैनौँ, क्यापिटलको प्रयोग गर्छौँ भन्ने कारण किन? त्यही कारणले हामी लघुतावाची, मैले सानो कथा भन्छु। अनि फेरि मान्छे कस्तो हुन्छ भने 2 घन्टा 3 घन्टा भाषण कतै बोलाउन पठायो, अनि त्यस पछाडि के हुन्छ, 1 घन्टा अथवा 15-20 कति बेला छोड्यो हुँदो भन्दा झ्याउलाइलाई बोलिराख्नु भएको हुन्छ। तर के भन्छ, यति भन्दै मेरा 2 शब्द अन्त्य गर्दछु। अब 2 शब्द बोल्नु भयो र होइन नि, तर 2 शब्द भन्नुहुन्छ, त्यो गलत। यस्ता यस्ता देख्दाखेरि सामान्य लाग्ने, साना लाग्ने होइन, देख्दाखेरि सामान्य लाग्ने तर महत्त्वपूर्ण कुराहरूलाई हामीले बोल्दाखेरि पनि त्यसरी हामी आखिर यही निकाल्ने त यही मुखारबिन्दबाट निकाल्ने नि, तर कसरी निकाल्ने, कसरी निकाल्ने, यो हामी आफैमा भर पर्ने कुरा हो। त्यसैले यी कुराहरू हजुर कथा वाचन गर्दै गर्दाखेरि भोलिको हजुरको प्रस्तुतिकरण यी कुराहरू के गर्नु पर्यो, आउनु पर्यो है।
पानी आयो।
अब पब्लिक तपाईँको घरायसी कुरा पब्लिक भइदियो भने त बर्बाद हुन्छ। अब यो अन्धकारमा हेर्नुहोस् न, लक्ष्मी शर्मा म्यामको पुरै अन्धकार छ, सबैको खाना खाने बेला भएको होला, तर हामी सबैलाई पनि त भोक लागेको छ नि। सहकार्य गरेर सहयात्रा गऱ्यो भने कति रमाइलो हुन्थ्यो होइन। त्यसैले सकेसम्म मिलेसम्म यहाँहरूले भिडियो अन गरिदिनु होला। त्यही कारण यही समय अर्को क्षण हजुरहरूले पाउनुहुन्न नि, पाउनुहुन्छ र यो कक्षा यति बेला यही समयमा फेरि लिन्छु भनेर पाउनुहुन्छ र? पाउनुहुन्न लक्ष्मी शर्मा म्याम। त्यसैले केही समय भात चिसो भयो होस्, मेरो घरमा पनि त्यस्तै छ, पाहुना आउनु भएको छ, बाहिर बस्नु भएको छ, सबैको एउटै छ। तर तपाईँले परिवर्तन हुन पर्यो नि, केही न केही कस्तो गराउनु पर्यो भने तपाईँको परिवारलाई, तपाईँको समाजलाई जब तपाईँ आफूले आफूलाई बदलिनु पर्यो र तपाईँ जाँदा अब चुप्प लाग्नुपर्छ है, लक्ष्मी शर्मा म्यामको क्लास सुरु हुँदैछ भनेर त परिवारले पनि बुझोस् होइन। त्यस्तो कारणले गर्दाखेरि हजुरहरू सकेसम्म मिल्दासम्म र सम्भव भएसम्म भिडियो अन गरिदिनु होला है। अब कथा वाचन भनेको हामीले भन्न खोजेको कुरा श्रोता वा दर्शक समक्ष सचित्र जीवन्त बयान गर्न सक्ने हाम्रो साहित्य विधाको सबभन्दा चाख लाग्दो र महत्त्वपूर्ण विधा हो। कविता भन्दा बरु त्यति चाख लाग्दैन होला, कविता बरु याद छैन, तर चाहिँ अहिलेसम्म त खजुवा र झुटे कालु भन्ने छ नि, कालुको कथा र हजुरहरूलाई याद छ कि छैन अहिलेसम्म त्यति बेला भनेर। अब हेर्नुहोस् त, कथा भनेर सुन्ने चलन यति महत्त्वपूर्ण भएको कथा भनेर सुन्ने कहिलेदेखि सुरु भयो होला? ल हजुरहरूलाई प्रश्न, कहिलेदेखि भयो होला जस्तो विष्णु श्रेष्ठ सर यहाँको विचारमा? भिडियो हजुर म्युट हुनुहुन्छ। ल
अच्छा, सम्पूर्ण नमस्कार।
नमस्कार।
यति नै ट्याक्कै चाहिँ थाहा भएन, अब बच्चैदेखि सुनिआएको होइन, सबैले आमाले हामीलाई, आमाले आमालाई, हजुरआमाले त्यसरी नै व्यक्त गर्न चाहे।
हजुर गजब गजब, जहिलेदेखि हामीले जानियो त्यतिखेर, अब त्योभन्दा पुस्ता त हामी गएकै छैनौँ। के गर्ने, कथा भन्ने भनेर पहिले जानु त कहाँ सकियो र, हामी जहिले जन्म्यौँ जहिले सुनाउनु भयो तहिलेबाट न सुन्यौँ भनेपछि सरको कुरामा थप्दा थप्दै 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 सरले भनेकै कुरामा थप्दाखेरि जहिलेदेखि मानव सभ्यताको विकास भयो त्यति नै बेलादेखि के भयो, कथा भन्ने र सुन्ने चलन पनि चलेको हो भनेर हामीले त्यसरी नै हामीले पनि सुन्दै आयौँ र सुनाउँदै पनि आयौँ।
हजुर।
अब कथामा हेर्नुहोस् विभिन्न तत्त्वहरू हुन्छन्, जस्तो कथानक वा कथावस्तु भयो, अनि पात्र वा चरित्र हुन्छ। कुनै पात्र वा चरित्र भनेको हजुरहरू कसै कुनै व्यक्ति नभएको, मैले अघि कथा भन्दै गर्दाखेरि त्यहाँ एउटा दुधुवाले दाई कथा होइन, त्यस पछाडि दुईटा बच्चाहरू भने ती पात्रहरू थिए नि। अनि चरित्र भनेको कस्तो खालको चरित्र छ त तिनीहरू, एउटा भन्छ नि एउटा फिल्म गर्दै गर्दाखेरि त हिरोलाई हिरोइनलाई मात्र किन मन पराउने होइन, भिलेनलाई मन पराए पनि त हुन्थ्यो नि, अनुहार त राम्रै हुन्छ, तर हिरो र हिरोइनलाई मात्रै हामीले मन पराएका हुन्छौँ नि। यस्ता खालका पात्र र चरित्र। अनि स्थान वा परिवेश, परिवेश भनेको कुन ठाउँको वातावरण, मैले अघि गाउँको परिवेशमा लिएर गएको थिएँ नि, त्यो परिवेश भयो। अनि उद्देश्य अथवा के कथाको मूल भाव के हो, अनि दृष्टिबाट प्रथम पुरुष अथवा कथा कुन भाषामा भन्ने, प्रथम पुरुषमा भन्ने हो कि द्वितीय पुरुषमा भन्ने हो कि कसरी भन्ने, ऊ ऊ भनेर कथा समापन गरियो कि म म भनेर गरियो कि कसरी गरियो, र भाषा शैली चाहिँ कस्तो भाषा शैली छ, यी कुराहरू मिलाएर हामी कथा आफ्ना त कथाका आफ्नै तत्त्वहरू हुन्छन्। र हेर्नुहोस् त, हामीहरू पनि कथा सुन्दै सुन्दै भन्दै सुन्दै हुर्केका हौँ भने तपाईँले आफ्ना बाबु नानीहरूलाई कसरी हुर्काउनु भयो? अब लुना म्याम, हजुरले आफ्ना बाबु नानीहरूलाई कसरी हुर्काउनु भएको छ? सुत्ने बेलामा कथा सुन्न पाएका छन् त? हाम्रो बुवा आमाले सुन्ने चाहिँ, हामीले सुन्ने चाहिँ पाएका छन् त? म्यामलाई अफ गर्न मिलेन। माया म्याम पाएका छन् त? सुत्ने बेलामा हाम्रा बालबालिका बच्चा हुन् या भाइ बहिनी हुन्, पाएका छन् त?
हो म्याम, मैले सानैमा चाहिँ कथाहरू सुनाउँथेँ।
हजुर।
तर अहिले त अब नानी ठुलो भइसक्नु भयो नि त, अब आफै एक्लै बस्ने, मोबाइल चलाउने, त्यही त छ नि म्याम।
ए भगवान्, अब ठुलो हुँदा कथा सुनाउन हुन्न भन्ने त कहिले लेखेकै थिएन होइन?
नहीं, मैले भन्न खोजेको राति सुत्ने बेलामा।
अनि अब उसलाई के भयो, मोबाइलको आवश्यकता पर्न थाल्यो। उसले मोबाइललाई अहिले सकेसम्म मिल्दासम्म, लक्ष्मी शर्मा म्याम, मिल्दासम्म र सक्दासम्म हरेकचोटि हामी हरेक अभिभावकले एकदम ख्याल गर्न पर्यो। दिनमा आफ्ना बालबालिका बच्चाहरू, अभिभावकका जहिले पनि बच्चाहरू साना हुन्छन् र जति ठुला भए पनि बच्चा बच्चै हुन् जस्तो उनीहरूले ठुलो भएको महसुस गरे पनि हाम्रा नजरमा छ। हरेक दिनमा हरेक अभिभावकले आफ्ना बालबालिकालाई कम्तीमा 8 पटक हक गर्नुपर्छ। अहिले त यस्तो समय आयो त हक गर्नुपर्छ भनेर प्यारेन्टिङ आर्ट प्यारेन्टिङ क्लासमा अभिभावक स्कुलमा जानुभएको हुन्छ, अब आएर घरमा आउनुहुन्छ अनि हक गर्नुपर्छ भनेर त्यहाँ भनेर सिकाउनुहुन्छ। सिकाएपछि घरमा आएर गर्दाखेरि बच्चाले हक गर्दाखेरि ए भनेर तर्सिनु पर्ने अवस्था, यस्तो अवस्था पनि आइसक्यो कि हक गर्दा। यस्तो बानी थिएन नि त होइन, बानी नभएकै कारणले गर्दाखेरि त्यस्तो भएको हो नि त। त्यस्ताले यस्ता कुराहरूले देख्दाखेरि सामान्य देखिने कुराहरूले भनेपछि हामीले सकेसम्म हामीले कथा भनिराखेको भए, नछोडिदिएको भए सायद के थाहा सुत्थे कि सुत्ने बेलामा मम्मी बाबा मलाई कथा भन्नु न भन्थे कि, तर के गर्ने, समयअनुसार बदलियो, हामी पनि बदलिनुपर्छ भनियो। कसरी हेर्नुहोस् त, यसरी त हाम्रा बच्चाहरू सुतेका छैनन्। सुत्ने बेलामा हेर्दा हेर्दै है हामी यतातिर मोबाइलतिर, अनि त्यसमा सबै छ, हुन त सबै कुरो छ, तर सबै छन्, तर कोही एक आपसमा कुराकानी नै भएको छैन। अथवा यसरी पो हो कि होइन, छोरीहरू पढ्छु भनेर बसेका छन्, अथवा मोबाइल लेखन्, त्यही हेर्दा हेर्दै बिताए, यसरी पो हो कि। तर सकेसम्म हेर्नुहोस्, यो कथा यस्तो चिज हो जसले हामीलाई के गर्छ भने यसको मुख्य काम भनेको कथाको सामाजिक सम्बन्ध स्थापना गर्ने हो। तपाईँले परिवार परिवार बिचको सम्बन्ध अथवा दाजुबहिनी दिदीभाइ बिचको, अथवा हामी कुनै पब्लिकमा जान्छौँ परिवार, अथवा हाम्रो माया देवी म्याम जाँदाखेरि आज माया म्याम आउनुभयो, एउटा नयाँ कथा त सुन्न पाइने भयो भनेर समाजले किन नभनोस्, साथीभाइले किन नभनोस्, भन्न सके पनि त हुन्थ्यो नि। तर हामी त्यो ह्याबिटै बसालेनौँ। अब हामीले एकछिनसम्म त त्यो बानी नै गइसक्यो। यत्रो महत्त्वपूर्ण कुरा थियो जुन हामीले त अधिकारको रूपमा पायौँ, ग्रहण गऱ्यौँ, तर हाम्रा बालबालिकालाई के गरिदियौँ, ग्रहण गरेर। हाम्रो बालामा के थियो, अरू छँदै थिएन, विकल्प छँदै थिएन। सुत्ने बेलामा अथवा सबैजना भएर अरू नाटक भन्दै एउटा रेडियोबाट आउने पनि कति सबै गाउँका टोलका बसेर सुन्थ्यौँ नि त कथा, एउटा सामान्य केही कथाहरू नाटकहरू आउँछ भनेपछि त्यसरी सुन्थ्यौँ नि त। तर अहिलेका बच्चालाई त त्यो सबैको सुविधाहरू त खासै छैन। तर पनि हाम्रा सम्बन्ध कथाको मुख्य कार्य भनेको सामाजिक सम्बन्ध स्थापना गर्ने हो। त्यसैले प्रविधि चाहे जस्तो सुकै किन नहोस्, अर्थ दिमागबाट सुरु हुन्छ र हाम्रो दिमागले अनुभवबाट अर्थ बनाउनको लागि कथा खोजेर सामग्रीमा प्रतिक्रिया दिन्छ। त्यसैले हजुरहरूले म बोल्दै गर्दाखेरि हजुरले जम्मा 7% मात्रै बुझ्नु भएको छ। मेरो भोइस टोनबाट हजुरले 38% र बडी ल्याङ्ग्वेजबाट हजुरहरूले 55%। त्यसैले त मैले हजुरहरूलाई अघि पनि भने, हजुरहरूको यो आई यति फेसियल एक्सप्रेसन, यो मुभमेन्ट छ हजुरको, के गर्नु पर्यो, स्प्रिङ जस्तो गराउनु पर्यो, यो नचाको नचाइ गर्नु पर्यो है, तपाईँ स्माइलमा आउनु पर्यो। त्यो गर्नुभयो भने बल्ल, नत्र भने हजुरले जे दिन थाल्नु भएको छ जम्मै के हुन्छ, जम्मा 7% मात्रै हुन्छ। अर्कोचोटि माया म्यामले दिएको कक्षा कस्तो लाग्छ, ठिकै ठिकै छ भन्छन्, फेरि अर्कोचोटि फेरि जान पर्यो नि त लुना म्याम, होइन, फेरि एमसी बनेर जानु पर्यो नि त। त्यो गर्दा यस्ता कुराहरू हामी विशेष गरी ख्याल गर्छौँ है। अब हामी थोरै अगाडि बढौँ, यो स्पिडले जाउँ। अब कथा वाचनको महत्त्व के छ भने हेर्नुहोस् है, यसलाई मैले सर्ट सर्टतिर जान्छु। कथा भन्दाखेरि हामीलाई कल्पना गर्ने, यसपछि के भयो होला होइन, कल्पना गर्नुहोस् त भनेर भनिन्छ, यस पछाडि के भयो होला भनेर कल्पना गरिन्छ नि, कल्पना गर्ने क्षमताको विकास हुन्छ। अनि याद गर्न हेर्नुहोस्, उहिले भनेका कुरा अहिलेसम्म याद छन्, याद गर्ने क्षमताको विकास हुन्छ। अनि जिज्ञासु, यस पछाडि के भयो होला, हामी कतै कतै अहिले के अरे पुराण सुराण सुन्न जाँदाखेरि, प्रवचन सुन्न जाँदा एकछिन रोक्नु, यति मिठरी भन्नुभएको हुन्छ, एकछिन रोक्नु यति भ्यासी जाम्ला होइन, जाम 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 भनेर भन्नु फोन चाहिँ एकछिन एकछिन म यति भ्यासी जान्छु किन भनिन्छ, त्यही कारणले होइन, यस पछाडि के भयो होला, यस पछाडि के भयो होला, यस पछाडि हामीलाई कौतूहलता मनमा जाग्दै गर्छ नि त। भनेपछि त हामीले भनेका कथाहरूमा हामीलाई सुन्दा त त्यस्तो रमाइलो लाग्ने, अनि हामीले भन्दा अरूलाई सुन्दा त्यस्तै रमाइलो पार्नु परेन होइन। त्यसैले गर्दाखेरि यी कुराहरू हाम्रा कथाहरूमा मिसिनुपर्छ है। यदि कुराहरू मिसियो भने हाम्रो जिज्ञासु हुनु पर्यो। अनि त्यसपछि धीरता यति भयो, त्यति सबै भइसकेपछि धीरतासम्म अब अन्त्यसम्म सुनेरै जान पाए हुन्थ्यो भन्ने हुन्छ र अन्तिमसम्म सबैजना बसेर सुन्नुहुन्छ। अनि सकारात्मक चिन्तनलाई हरेक कुरा त्यसो मोटी के अरे सकारात्मक सन्देशै दिएर अगाडि बढेको हुन्छ, त्यसो सकारात्मक चिन्तन लगाउँछ, अगाडि बढाउँछ। रचनात्मक र अथवा अब यस्तै कथा मैले पनि बनाउँछु है भन्ने मनमा चाहिँ आफूलाई पनि लाग्छ र भाषा सञ्चार भनेको बोलेका कुराहरू स्पष्ट रूपमा सबै माझ पुग्ने गर्छ र दर्शक र श्रोता बीच अघि नै भने मैले सम्बन्ध प्रगाढ बनाउँछ अथवा आहा उहाँले बनेको कथा कति रमाइलो भनेर भन्छ र शब्द भण्डारको पनि के हुन्छ, विकास हुन्छ। त्यसैले त हामी आनन्द मन्त्रमुग्ध भएर आनन्द कथा प्रवचनहरू सुनेका हुन्छन्। त्यहाँ पनि त भगवानको कथा त भनिएको हुन्छ नि, भनेको त्यो कथा नै हो, त्यहाँ पनि नयाँ केही होइन नि त, पौराणिक कथा भनेको त हो नि। त्यसैले यी कुराहरूलाई हामी कथा भन्छ। अब हाम्रा कथामा विशेषताहरू के हुन्छ, कथा अघि भने नि यो परिभाषा अघि नै गइसकेको, कथा छोटो हुन्छ तर आफैमा के हुन्छ, पूर्ण हुन्छ। र कथा मानव जीवनको कुनै एउटा पक्षको पुरै होइन, एक बसाइमा सकिन्छ भनियो नि त, 15 देखि 50 मिनट भनेपछि एउटा क्षणको, तपाईँ कुनै उमेरको कुनै क्षणको मात्रै तपाईँले त्यो चाहिँ एउटा चित्रण गरिएको हुन्छ। त्यस पछाडि कथामा थोरै उपन्यासमा पो धेरै पात्र हुन्छन्, दुईटा या तिनवटा पात्र हामीले होइन, धेरै धेरै पात्रहरू राखिँदैन। धेरै पात्र राख्ने बित्तिकै फेरि के हुन्छ, संवाद बन्छ, संवादबाट फेरि उपन्यास पनि बन्न सक्छ र एक बसाइमा पढेर हामी सक्नुपर्छ। र कथामा स्थान, समय र परिवेशको कुन पछि कुन भनेर यस्तो पुरै परिवेशहरू मिलाएको हुनुपर्छ। र कथा चाहिँ के हुन्छ, आकस्मिक रूपमा सुरु भई आकस्मिक रूपमा नै के हुन्छ, अन्त्य हुन्छ। भनेपछि कथामा आएका घटनाहरू ठ्याक्कै हृदयदेखि नै के गर्नु अनुभूति गरेर भन्छ। विशेष गरी आफ्ना जीवनका कथाहरू भन्नुभयो भने हेर्नुहोस् त, राधिका दासीले आफ्ना जीवनका कथाहरूलाई मिसाई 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 आफ्ना कुराहरूलाई मिसाई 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 उहाँले भन्नुहुन्छ। त्यसैले गर्दाखेरि उहाँ कति प्रख्यात हुनुहुन्छ। त्यसैले हाम्रा कथामा भोलि हजुरहरूले कथा भन्दा कथाको गृह कार्य गर्नु अथवा तपाईँको भन्नुहुन्छ होम प्ले गरेर आउँदाखेरि भोलि हजुरले विविध यी कुराहरूलाई ध्यान दिनु होला है, जुन मैले अहिले हजुरहरूलाई प्रस्तुत गर्नेछु। कुन कुराहरू भन्दा जस्तो हजुरले कथा भन्दा तपाईँले बुझ्ने गरेर, हजुरको दर्शकले बुझ्ने गरेर भाषाको प्रयोग गर्नु। तपाईँले बोल्दै गर्दा त्यो भाषा सुन्ने मान्छेले बुझ्नु पर्यो। अनि सकेसम्म लामो होइन, हजुरलाई त्यसै समय सीमा छुट्याइएकै हुन्छ, बढीमा 4 मिनट भनेको छ, 3 या 4 मिनटभन्दा हजुर कतै पनि कथा त्यति लामो नबन्नु होला। अनि त्यस पछाडि घटनाक्रम यतातिर एउटा कुरा भन्न थालेछ, फेरि अर्कोतिर मण्डलले कथा नबुझिने गराउनु, त्यो सिलसिलावार रूपमा हजुरको कथालाई परिवेश अनुसार के हुन्छ क्रमबद्ध तरिकाले मिलाउनु पर्यो र कथामा दृश्य सिर्जना गर्नुहोस्। अघि मैले भने नि गर्मीको मौसम थियो, शीतल छहारी थियो, खोलाको नजिकै, तपाईँ त्यहाँ पुग्नुभयो नि त, गाउँको परिवेश होइन। त्यसरी के भने एउटा दृश्य कथालाई त्यो ठाउँमा अथवा सुन्ने व्यक्तिलाई त्यो ठाउँमा लिएर जाने, कल्पना गरेर उही ठाउँमा लिएर जाने, अथवा नवरसहरू मिसाउने। यो नवरसको बारेमा के हो नवरस भन्ने बारेमा अहिले पछि हामी छलफल गर्छौँ। र दर्शक र सँग बिच बिचमा प्रश्नात्मक, यस पछाडि के भयो होला, यहाँको विचारमा के भयो होला भन्न सक्नुहुन्छ भने जस्ता प्रश्नहरू समय समय राख्दा इन्ट्रेक्ट गर्नु राख्नुभयो भने हजुरलाई के हुन्छ, त्यो कथा अझै रोचक बन्छ। र कथा बनावटी होइन, अनुवाद गरेर साँच्चै कवि जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि भने जस्तै कथा भन्दा ठ्याक्कै आफ्नो जीवनमा घटे जस्तै गरेर हजुरले भनिदिनु भयो भने अझै गजब सुनिन्छ क्या त्यो कथालाई। र कथाको संवाद अथवा कस्तोले बच्चाले बोल्दाखेरि बच्चाले जस्तै होइन, ठुलो गर्दाखेरि ठुलोले जस्तै गरेर बोल्दाखेरि अझै गजब हुन्छ। र नैतिक शिक्षा भनेको मोरल बिना कुनै पनि सन्देश बिना कथा अन्त्य हुँदैन। हजुरको भोलिको कथा पनि यो कथाबाट यो शिक्षा पाइन्छ भन्ने कुराहरू नैतिक शिक्षा चाहिँ हजुरले दिनुहोला। अब हेर्नुहोस् त, यहाँ एउटा के छ भने यो विभिन्न कथाहरू छन्। अब हेर्नुहोस्, यी कथाहरू हामीलाई याद छ होला पक्कै पनि। यी कथाहरू हजुरहरूलाई बाघ आयो बाघ आयो भनेर हामीले कति कक्षामा पढेका थियौँ अरे माया म्याम? यसलाई हामी 2 कक्षा 3 कक्षामा पढेका थियौँ होला, अहिलेसम्म याद छ। सिंह र खरायोको कथा अहिलेसम्म त्यो यदि हामी त्यही ठाउँमा है कविता भइदिएको भए सायद सकिन्थ्यो होला, एउटा पाठ भएको भए विष्णु श्रेष्ठ सर सकिन्थ्यो र? सकिँदैन, विष्णु गौतम सर सकिन्थेन। तर हामीले के भयो, त्यो कथा भएको भएर हामीले लामो समयसम्म हाम्रो मेमोरीमा हामीले रहिराखेर हाम्रा बालबालिकालाई पनि त्यही कथा भन्छौँ। त्यसैले गर्दाखेरि यी कथाहरू भन्दाखेरि विशेष गरी हामी नवरसको प्रयोग गर्नुहुन्छ। हरेक कथामा हजुरको के हुन्छ, नवरसको प्रयोग गरिन्छ। यहाँहरूलाई नवरस भन्ने पक्कै थाहा छ होला, को कोलाई थाहा छ यसो एनरेज गर्नुहोस् न। ल, हाम्रो निर्मला म्यामलाई, माया म्यामलाई, धना म्यामलाई, है लक्ष्मी म्यामलाई धेरैलाई थाहा छ। किन हामीले फेरि नवरस भनेको 9वटा कथा भन्दाखेरि रसहरूको प्रयोग गर्छौँ। त्यो नवरस प्रयोग गरेर कुनै न फेरि हाम्रा कथामा 9वटै रस एकैचोटि मिसिनुपर्छ यो जरुरी छैन। तर हामी कथा भन्दै गर्दाखेरि हाम्रा कुनै न कुनै 9वटा रसमध्ये कुनै न कुनै रस हाम्रो अवश्य मिसिएका हुन्छन्, यति कुरा मात्रै हो। तर नवरस भनेकै के हो अथवा हाम्रा कथाहरूमा नवरस मिसाएर हामीले कथा भन्नुपर्छ भन्दाखेरि हामीलाई कति कति बेला हामी बोल्दै गर्दाखेरि हामी त्यही राधिका दासीले बोल्दा कति बेला हामीलाई धरधरतिर हुनुहुन्छ, कति बेला हँसाउनुहुन्छ, त्यो के त्यो रसहरूको प्रयोग गर्नुभएको हुन्छ, नवरसहरूको प्रयोग गर्नुभएको हुन्छ। हो, त्यो नवरसलाई स्याम्पलिङ रूपमा हामी कसरी प्रयोग गर्ने त, एउटा एउटा रसको यसरी प्रयोग गर्ने भन्ने हिसाबले हामी अब समय थोरै छ तर थोरै समयमा समेटिने गरेर छोटा छोटा कथा, किनभने त्यो कथालाई डट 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 गरेर हजुरहरूले आफै बढाउँदै जानुहुनेछ। तर मैले स्टार्टिङ यस्तोबाट स्टार्टिङ गरिन्छ भनेर भनेको छु, तर त्यसलाई चाहिँ बढाउने, किनभने कथा सिर्जना त आफै गर्न सकिन्छ, त्यसलाई आफैमा ढाल्ने हो। अरूले भनेको कथामा त्यसैलाई कथालाई त हामीले अनुभूत गरेर भन्नु पर्यो नि त, आफैतर्फ लिएर आएर भन्नु पर्यो। त्यो गर्दाखेरि नवरसको हामीले प्रयोग गरी गरी हामी कथा छ। अब नवरसमध्ये पहिलो रस छ हाम्रो श्रृङ्गार रस। श्रृङ्गार रस भनेको यसमा विशेष गरी हाम्रा के हुन्छ, प्रेमिल कुराहरू हुन्छन् अथवा प्रेम तथा रोमान्टिक कुराहरू प्रयोग गरिन्छ, प्रेमका प्रसङ्गहरू प्रयोग गरिन्छ। यसलाई के गर्नु पर्यो हामीले, अथवा प्रेमिक कुराहरूलाई हाउभाउ अथवा रोमान्टिक भाषामा, प्रेमिक कुरामा, मायालु भाषामा के गर्नु पर्यो हामीले कथा। अब मानिलिउँ, अब लिएर जान्छु मैले, कसलाई लिएर जाउँ, नवीन कुमार सर, नवीन कुमार सरलाई लिएर गएँ है।
नवीन कुमार सरलाई मैले आफ्नो कलेजतिर लिएर गएँ। नवीन कुमार सर रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ है। नवीन कुमार सरलाई आज कलेजतिर, उहाँको कलेज लाइफमा 11 12 भर्खरै भर्खरै विद्यालय समय सकेर उहाँले विद्यालयको बन्धनबाट मुक्त भएर, अहिले त विद्यालय 12 र भनेका छन्, तर त्यति बेला विद्यालय सायद नवीन कुमार सरको समयमा विद्यालयलाई सायद 11 12 थिएन होला होइन। 11 12 पढ्ने बेलामा जब लाइब्रेरी कार्ड बन्यो, लाइब्रेरी कार्ड बनेपछि त्यो लाइब्रेरी कार्ड बनेपछि सबै पढिराखेको बेलामा सर पनि जानुभयो लाइब्रेरीमा, आफ्नो लाइब्रेरी कार्ड लिएर के गर्न जानुभयो, पुस्तक पढ्न भनेर। जब पुस्तक पढ्दै जाँदै हुन्थ्यो, उताबाट नवीन सर, उताबाट रमिता एउटा म्याम हुनुहुन्थ्यो, हजुरको मानिलिउँ है। रमिता के गर्नुभयो थियो, पुस्तक पढ्न भनेर जानुहुन्थ्यो। यताबाट सरले पुस्तक खोज्दै खोज्दै जानुभएको थियो, रमिता उताबाट आफ्नो पुस्तक खोज्दै खोज्दै। त्यति बेला सरले पनि देख्नु भएन, रमिताले पनि देख्नु भएन, एक आपसमा हात टच छोइयो। त्यस पछाडि सरले लजाउँदै, सरले लजालु मायालु सरमा मायालु उसमा आँखाले रमितालाई हेर्नुभयो। त्यस पछाडि रमिताले लजालु भएर मान्दै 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 लजालु उसमा प्रेमी आँखाले नवीन सरलाई पनि, त्यस पछाडि नवीन सर र रमिताको प्रेम सम्बन्ध सुरु भयो। यति रोमान्टिक अथवा जीवनलाई आनन्द, त्यो क्याम्पस लाइफमा उहाँले यति रोमान्टिक भएर बजाउनु भयो। त्यो रोमान्टिक जीवनलाई फेरि उहाँले परिवारसित मिलाएर, परिवारसित मिलाएर एउटा सम्बन्धमा स्थापित गर्नुभयो। यहाँहरूको प्रेमी इच्छा त्यहाँबाट सुरु भयो। जुन दिन यहाँहरूसित स्पर्श भएको थियो, रोमान्टिक अवस्था भएको थियो, त्यहाँदेखि यहाँको श्रृङ्गार रसको प्रयोग गरेर अब यो डट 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 आफ्ना प्रेमका कुराहरू थप्दै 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 जानु होला हजुरले। हजुर साँच्चीकै श्रृङ्गार रसमा प्रेमी कुराहरू हुन्छन्, हरेकमा एक आपसमा प्रेमी कुरा हुन्छ र हजुरको त्यो प्रकृतिको वर्णनहरू, जस्तो वसन्त ऋतुमा झलमल्ल फुलेका फुलहरू, नवीन सरले हातमा गुलाबको फुल दिँदै दिँदै भन्नुभयो र रमिता र लाजोले मुस्कुराउँदै त्यो फुल सोपिन् भनेर हजुरकै लजालु अथवा रोमान्टिक त्यो प्रेमी प्रसङ्गलाई हजुरले बढाउँदै बढाउँदै जानु होला। त्यो कुनै क्षण 3-4 मिनट आफ्नो लाइफको गर्नु होला है। विशेष गर्दाखेरि हरेकले आफ्नो जीवनमा आफ्नो जीवनको केही क्षणको ल्याएर गरिदिनु भने अझै भित्रैदेखि मैले नवीन सरको भन्न थाल्दाखेरि मलाई खासै त्यति अनुभूत गर्न सकिनँ होला, मेरै मैले भनिदिएको भए अझै मैले अनुभूत हुन्थ्यो होला होइन। महेन्द्र कार्की सर, सबैको आफ्नो जीवनमा त्यो प्रेम भन्ने कुरा सबैको हुन्छ। प्रेम निरन्तर जान्छ या जाँदैन, तर प्रेम सबैमा हुन्छ, हरेक ठाउँमा प्रेम हुन्छ। विशेष गरी यो हाम्रो शृङ्गारिक रसमा प्रेम अथवा रोमान्टिक कुराहरूलाई व्यक्त गरिन्छ, यसलाई हामी यस्ता खालका। अर्को वीर रस छ। वीर रसमा उत्साह तथा साहस भाव व्यक्त गरिन्छ। उत्साह तथा साहस भाव बोकेका शब्दलाई उत्साहित र शारीरिक हावभाव सहित उत्साहित आवाजमा बोल्नुहोस्। अब यसमा हेर्नुहोस् वीर रस। एक दिन के भयो भने, एक दिन नेपाल आमाको एउटा छोरा थियो जुन ब्रिटिस लाउरे भएर गएको थियो। ब्रिटिस लाउरे जब छुट्टीमा, विष्णु सर छुट्टीमा घर आएका थिए, घर आएको बेलामा अकस्मात के भयो, अकस्मात ब्रिटिसबाट उहाँबाट फोन आयो, अब लडाइँ सुरु हुँदैछ, तिमी आऊ छिटो भनेर भन्दै गर्दा तब छोराले आमासँग भने, आमाको एउटा मात्रै छोरो थियो, अनि त्यस पछाडि त्यो लडाइँमा जाने भनेपछि आमाको मन थाम्नै सकेन। त्यस पछाडि आमाले भन्नुभयो, बाबु नजाऊ, सहारा भनेकै तिमी एउटा हो, तब तिमी गयौ भने मैले कसरी तिम्रो बाँकी संसार मैले कसरी जिउने हो, तिमी नजाऊ, बरु आफ्नै देशमा काम गर, कर्मठ गर, तर नजाऊ भन्दा त्यति बेला छोराले साहस हुँदै भन्यो, आमा आमा म नेपाल आमाको छोरो हुँ, यदि लडाइँमा छाती थापेर म जितेँ भने हजुरको आशीर्वाद लिन आउनेछु, होइन म लडाइँमा मरिहालेँ भने, आफ्नो वीर सपुत भइहालेँ भने नेपाल आमाको कर्मठ छोरो भनेर म अगाडि बढ्नेछु भनेर साहसका साथ के गर्यो छोराले, के गर्यो आमालाई साहस दियो। अथवा यसलाई डट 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 गरेर हजुरले मजाले आफ्नो तरिकाले वीर रसको प्रयोग गरेर हजुरले कथालाई अगाडि बढाउन सक्नुहुन्छ। अब अर्को रह्यो हाम्रो वीर रस पछाडि अर्को रस रह्यो हाम्रो करुण रस। करुण रसमा शोक तथा दुःख भाव व्यक्त गरिन्छ। शोक तथा दुःख भावले बोकेका शब्दलाई दुःखी तथा शारीरिक दुःखी आवाजमा बोल्नुहुन्छ। हेर्नुहोस् आदरणीय महानुभावहरू, एक दिन एउटा व्यापारी हुनुहुन्थ्यो, जो समाजसेवी हुनुहुन्थ्यो, व्यापारी हुनुहुन्थ्यो, समाजसेवी हुनुहुन्थ्यो। समाजलाई धेरै कसैको आँखाको नबिजाउने व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको आफ्नै कम्पनी थियो, आफ्नै कम्पनी थियो, अनि उहाँको परिवार थियो, अनि सानो 4 वर्षको उहाँको छोरी थियो। एक दिन कम्पनीबाट फर्किँदै गर्दा आफ्नो छोरीलाई बिस्तारामा सुतेको देख्नुभयो। त्यस पछाडि हतारिँदै हतारिँदै त्यो छोरीलाई के भयो भनेर आफ्नो मुटुको टुक्रा थियो त्यो छोरी, सन्तानको नाममा एउटा मात्रै छोरी, त्यो छोरीलाई हस्पिटल लिएर जानुभयो, आज लिएर जानुभयो, भोलि लिएर गएपछि आज सन्चो होला छोरीलाई भएन, भोलि सन्चो होला छोरीलाई सन्चै भएन। त्यस पछाडि 3 दिन बित्यो, छोरीको स्थिति नाजुक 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 भयो। उपचार हुँदा हुँदा उपचार डाक्टरले धेरै प्रयास गर्दा पनि बचाउन सफल भएन। अन्ततः छोरीको मुटुको टुक्रा सदाको लागि यस संसारबाट बिदा भयो। जब त प्राण प्रिय छोरी, सन्तानको नाममा एउटा मात्रै छोरी जुन 4 वर्षको थियो, सधैँ बाबा बाबा आउँदा, कम्पनीबाट बाबा आउँदा मेरो बाबा आउनुभयो भनेर बाटामा लिन आउने छोरी त्यो दिन बिरामी भएर सुती र त्यस पछाडि जीवनमा कहिले नउठे गरी हस्पिटलको बेडमा अस्ताइन्। त्यस पछाडि भाव विह्वल भएर ती कम्पनीका मालिक जुन बाबा हुनुहुन्थ्यो घरमा आउनुभयो। एककोरो एककोरो बस्ने, घन्टौँ टोलाउने, उहाँ कम्पनी काम गर्न पनि जान सक्नु भएन। उहाँको श्रीमतीले पनि कति सम्झाउने कोसिस गर्नुभयो, सधैँ सबैलाई साथ दिने समाजले आए, सम्झाउन कोसिस गरे, तर पिताको मन हो कहाँ मान्छ र। रात दिन छोरीको यादमा टोलाउँदै टोलाउँदै रुँदै रुँदै बस्नुभयो। एक दिन अनायासै छोरीको यादमा रुँदै रुँदै बस्नुभएको थियो। ठिक त्यति बेला कसो गरेर खै कति दिन निदाउनु भएको थिएन, काजक्रियाको समय सकिँदै थिएन तर निदाउनु भएको थिएन। अनायासै उहाँको आँखा लाग्यो। जब आँखा लाग्यो उहाँले छोरीलाई सुन्दर सुन्दर युवतीहरू सँगसँगै स्वर्गका अप्सराहरूसँग मन्दिर जाँदै गरेको, सबैको हातमा मोमबत्ती बोलेको थियो, सबैको हातमा मोमबत्ती थियो। नजिक गएर हेर्नुभयो, छोरीको हातमा पनि मोमबत्ती थियो, मोमबत्ती थियो, तर सबैको उज्यालो बोलेको थियो, तर छोरीको हातको मोमबत्ती निभेको थियो। त्यो देखेर निदा त्यो बुवाले नजिकै जानुभयो र छोरी आफ्नो छोरीलाई त्यति लामो समयदेखि अनायास देखे छोरीलाई देख्दा नजिकै छोरी सबैजना उज्यालोमा हिँडेका छन्, तिम्रो किन मोमबत्ती बलेन, किन मोमबत्ती तिमीले बालेनौ भनेर छोरीलाई सोध्नुभयो। तब छोरीले भने, बाबा बाबा म मोमबत्ती त बाल्छु, तर के गर्ने, जति बेला म बाल्छु तब त्यति बेला हजुर हजुर रुनुहुन्छ, तर त हजुरको आँसुले गर्दाखेरि मेरो यो मोमबत्ती निम्छ। त्यस पछाडि झल्यास बाबा जानुभयो। त्यस पछाडि जीवनभरि म कहिल्यै पनि छोरीको लागि आँसु झार्ने छैन, म रुँदै गर्दाखेरि मेरो छोरी मृत भए पनि स्वर्गमा उज्यालोमा बस्न पाएको छैन भनेर त्यही पैसाबाट उहाँले काम गर्न थाल्नुभयो र कसै गरिबका सन्तानहरूलाई के गर्नुभयो, जीवनभरि पढाउने पालन पोषण गर्न थाल्नु। अब यसलाई डट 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 भर्नु होला, म योभन्दा अगाडि जान सकिनँ, मैले अलिकति श्रेणीमा भइसक्यो शरीरमा है। यस्ता खालका करुण रसका कुराहरू हजुरहरूले समय समयमा कति बोल्न सक्नुहुन्छ, कति गराउन सक्नुहुन्छ होइन, त्यो हजुरहरूले गराएर अगाडि बढ्न सक्नुहुन्छ। यो भयो करुण रसको कुरा। अब अर्को छ करुण रस पछाडि अर्को छ हाम्रो रौद्र रस। रौद्र रसमा क्रोध वा रिसको भाव व्यक्त गरिन्छ। रिसको भावले बोकेका शब्दहरूलाई शारीरिक हाउभाउ वा रिसालु आवाजमा बोल्नुहोस्। एक दिन के भयो भने, एक दिन के भइदियो भने आदरणीय सर म्यामहरू, रिस एकजना व्यापारी हुनुहुन्थ्यो। एकजना व्यापारीले के गर्नुभयो, सधैँ गाउँबाट के गर्नुहुँदैछ, गाउँको बाटो हुँदै हुँदै तरकारी बेचेर ल्याएर बेच्न थाल्नु भएछ। हाम्रो बुटोलबाट हुनुहुन्छ मायादेवी काफ्ले म्याम है, गाउँबाट तरकारी व्यापारीले लिएर आएर बेच्नु, सधैँले बेच्न आउँदाखेरि जहिले पनि त्यो मोटरसाइकलले घसक घसक पारेर किसानको त्यो बढ्दै गरेको त्यो काउली भात दिने होइन, कहिले के भात दिने, यता र यता गरेर बोराले ढालिदिने गर्दाखेरि सधैँ किसानले ए व्यापारीज्यू कहिले जहिले पनि यस्तो नगर्नुहोस् न, यस्तो नगर्नुहोस्, मेरो यो सबै भाँचिएको छ, तपाईँले आफ्नो सम्हालेर कुनै ठाउँमा लगेर तपाईँको गाडी ठाउँमा लगेर राखेर गर्नुहोस्, यो सधैँ सधैँ कुर्चिँदै जाँदाखेरि मलाई उस भयो भनेर पटक पटक त्यो किसानले त्यो व्यापारीलाई सम्झाउँदा पटक्कै सुनिन। अब किसानलाई रिस उठ्यो, हेर अबदेखि मेरो गाउँमा आइस पनि मैले तँलाई कानुनी कारवाही गर्छु भनेर पुरा रिसको झोकमा के गर्यो, थर्काउँदै के गर्यो त्यो व्यापारीलाई थर्काउँदै थर्काउँदै भोलिदेखि त्यो गाउँमा आउन नआउनु भनेको। यसमा अब हामीले के गर्यो, रौद्र रसको प्रयोग गरिएको छ। रिसाउँदै रिसाउँदै रिसा भावमा प्रयोग गर्नु, आइन्दा आइस पनि मेरो गाउँमा तेरा खुट्टा सुट्टा भात दिन्छु भनेर हुन्छ नि त विविध रिस उठ्दाखेरि होइन। यस्ता खालका कुराहरू चाहिँ हामी के हुन्छ, रौद्र रसको प्रयोग गरेर हामी आफ्ना कथाहरूलाई अगाडि बढाउन सकिन्छ। अब हामी अगाडि जाउँ, यसलाई डट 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 हजुरहरूले जति पनि बढाउन सक्नुहुन्छ आफ्नो प्रसङ्ग हेरेर, ठाउँ हेरेर र के गर्नुहोला, परिवेशहरू। अब हास्य रस हेर्नुहोस्, हास्य रसमा हाँसो तथा खुसी भाव व्यक्त गरिन्छ। खुसीको भावले व्यक्त गर्दा खुसीको हावभाव अनुसार हेर्नुहोस् त। अब चित्र हेर्दै तपाईँले यो हाँसो नलाग्ने कुरै भएन नि, कति राम्ररी हाँसिराखेको छ। जबसम्म दाँत छ तबसम्म त हाँस्ने हो नि है, जबसम्म दाँत छ तबसम्म हाँस्ने हो। हाम्रो बाघ त हाँस्छ भने त हामी त मान्छे हौ, हामी नहाँने त कुरै भएन नि। त्यसैले गर्दाखेरि हजुरहरूले एक दिन के भइदिएछ भने हजुरबाले हेर्नुहोस्, हजुरबालाई त्यति बानी थिएन, हामीलाई त बानी लाग्यो अलिकति यसरी होइन, माया म्याम यसो चस्मालाई यहाँ लाउन भन्दा नि यसो यतातिर लाउन पाए पर हिरोनी देखिन्छ भन्ने जस्तो हामीलाई बानी लाग्यो। हजुरबालाई थाहै थिएन, बिर्सिनु भयो त उसले, उहाँले सधैँ चस्मा लाउने, अनि चस्मा लाएर एक दिन हिरोनी गराउनु भयो, यस्तै सबै आफ्नै कार्यक्रममा माया म्याम लान थियो हजुरबालाई। अनि नातिले के गर्थ्यो, हजुरबा यसरी राख्नुहोस् क्या चस्मा टाउकामा राख्नुहोस् अनि रमाइलो हुन्छ, ए हिरो देखिनुहुन्छ हजुरबा जाऊँ भनेर लिएर गयो पार्टीमा। अनि जब त्यहाँ पार्टीमा गएपछि एउटाले कार्ड दियो, भोलि पनि मेरो निम्तामा आउनुपर्छ भने जब कार्ड हेर्न भनेर थाल्नुभयो, चस्मा त छैन। अब हजुरबाले पुरै खोज्न थाल्नुभयो, पार्टीभरि बसेका बेन्चभरि सबैभरि, ए सबैका ब्याग स्याग राखेर तिमीले राख्यौ कि मेरो ब्याग चस्मा तिमीले राख्यौ कि भन्दै, अनि धर्म धुस लाएर त्यो चस्मा खोजेको देखेर नातिले आएर बुवा के भयो भनेर सोध, बुवा के भयो भनेर जब सोध्दै थिए, अनि मेरो बाबु मेरो चस्मा देखेनस्, मेरो चस्मा कहाँ गयो कहाँ गयो देखेनस् भनेर, हे हजुर हजुरको त टाउकामा छ नि म राखिदिएको भनेर त्यो सबैजना के अरे, अनि टाउकोमा जब छाम्छ त हजुरबा पनि गलललल हाँस्दै के गर्नुभयो, चस्मा रमाइलो चस्मालाई भेटाएपछि खुसी हुनुभयो। भनेपछि यसरी तपाईँले अब यसलाई कन्टिन्यू डट डट गरेर हजुरहरूले लान सक्नुहुन्छ। हास्य रसको प्रयोग गरी गरी अथवा त्यो ठाउँलाई रोमान्टिक गराउने काम चाहिँ हास्य रसको है। अब त्यस पछाडि हजुरको अर्को रस छ विभत्स रस। विभत्स रसमा घृणित भाव व्यक्त गरिन्छ। घृणित भावले बोकेका शब्दलाई घृणाको अथवा शारीरिक हावभावको भावमा चाहिँ के गरिन्छ व्यक्त। अब विभत्स रसमा हामीले विशेष गरी एक दिन हेर्नुहोस् माया म्याम, एक दिन के भइदियो भने हजुरको छिमेकी, हजुर छिमेकी अनि त्यस नजिकै नजिक सधैँ मर्निङ वाक गर्न जाने हजुर, अनि छिमेकीलाई के भन्नुहुन्छ, जहिले पनि फोहोर आउँछ त, फोहोर कुहिने एक ठाउँ नकुहिने एक ठाउँ भनेर आउँछ है, उहाँ जब साँझ पर्छ फुत्त फुत्त फोहोरबाट फाल्या फाले कि माया म्याम है। त्यसले गर्दाखेरि विष्णु सर, अनि एक दिन विष्णु सर र माया म्याम घुम्दै घुम्दै मर्निङ वाक सबै आफ्नो आफ्नो जानु, त्यो छिमेकी पनि जाँदै हुनुहुन्छ बिहान मर्निङ वाक त के हो नि, रातिमा जाने त कुरो भएन, मर्निङैमा जानु पर्यो, झिसमिसेमा जानुभयो, त्यो छिमेकी माया म्याम मात्रै जाने म नजाने भनेर कम्पिटिसन भयो। अनि उहाँ जानुभयो, जब जान झिसमिसेमा जानु, आफूले साँझ फुत्त फालेको केराको बोक्रो त्यसैमा लगेर ढङ्ग लोट्नुभयो। जब ढाड पैया गरेर ढङ्ग लोट्नुहुन्छ, त्यस पछाडि त मायामा जानु भएन, उठाउन जानु भएन, बल्ल खाइस बल्ल खाइस पटक पटक भन्दाखेरि मानेको थिएन नि होइन, बल्ल खाइस ठिक भयो भने मनमा हेर्दै हेर्दै कठै बरा भन्दै जानु भएन के, घृणित रूपमा जस्तो गरे व्यवहार त्यस्तै गर्छन्। केराबाट नफाले त लोट्थिस् र भनेर हेरेको हेरेको गरेर पछिबाट एकछिन पछाडि फेरि अब जान पर्यो भनेर उठिसकेपछि हो के भयो भन्दै बल्ल जानु भने घृणित। यसरी तपाईँले आफ्ना कथालाई चाहिँ अगाडि अथवा यो रसको प्रयोग गरेर हजुरले के गर्न सक्नुहुन्छ, कथालाई अगाडि बढाउन सक्नुहुन्छ, अथवा विभत्स रस प्रयोग गरेर जसमा घृणा अथवा मायाको कुराहरू प्रयोग गरिएको हुन्छ। अब अर्को छ भयानक रस। भयानक रसमा के हुन्छ, डरका कुराहरू प्राय प्रयोग गरिन्छ। भयानक रसमा के हुन्छ, डरका कुराहरू प्रयोग गरिन्छ। यसलाई चाहिँ के हुन्छ, सारी एक दिन सुनसान जङ्गल थियो, जब म जागिर गरेर फर्किँदै थिएँ, पानी झमझम पानी परेको थियो, अहिले पनि पानी परिरहेको छ, सुनसान जङ्गल, त्यसपछि पानी, त्यो म विद्यालयबाट फर्किँदै गर्दाखेरि त्यही अफिसमा अबेला भयो। जब अबेला भयो अथवा फर्किँदै थिएँ, हातमा मोबाइल थियो, मोबाइल पनि कसरी बाल्नु, फेरि पानीले रुच्छ कि भन्ने डर। त्यस पछाडि त्यो जुनेली रात थियो, तर जति म हिँड्दै हिँड्दै थिएँ त्यो जङ्गलको बिचमा, त्यति टक टक म अगाडि जाँदै थिएँ, त्यति टक टक मेरो पछाडि केही आवाज आएको थियो। यसो फर्केर म फेरि मेरो छायाले के गर्यो, छाया यसो मेरै छाया हो कि भन्दै हेर्दै गएँ।
भिडियो के हो?
फेरि त्यो हेर्दै गर्दाखेरि फेरि मलाई के भयो, फेरि अगाडि बढ्छु फेरि, अनि फेरि दौडिँदै जान्छु, फेरि मेरो पछाडि दौडिँदै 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 आएको छु। त्यस पछाडि एकदम डर लाग्यो, डर लाग्यो, त्यसपछि चिच्चाइ चिच्चाइ बोल्दै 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 अगाडि गएँ, तर मेरो पछाडि कोही छ, मेरै छाया होला भनेको नै कोही छाया रहन्छ त्यहाँ त, कसैको अर्कैको उपस्थिति रहेछ, जसले गर्दा मेरो ढुक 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 गरेर जब मेरो घर आयो, अत्तालिँदै अत्तालिँदै म आफ्नो घरभित्र चाहिँ लामो सास फेरेँ। अब यस्तो भयानक, अब यस्ता खालको तपाईँ भयानक रसको अथवा तपाईँलाई डरको भावनाको प्रयोग गरेर जुनसुकै ठाउँमा जुनसुकै परिवेशमा पनि तपाईँले के गर्न सक्नुहुन्छ, आफ्ना कथाहरूलाई व्यक्त गर्न सक्नुहुन्छ है। अब त्यस पछाडि अर्को रह्यो शान्त रस।
शान्त रसमा के हुन्छ, आनन्द तथा शान्तिको भाव व्यक्त गरिन्छ अथवा शान्त भनौँ। एक दिन के भयो, गौतम बुद्ध ध्यान गरेर बसिराख्नु भएको थियो, एकजना व्यक्ति आयो अनि त्यस पछाडि सधैँ ध्यान गरेको देखेर ए गौतम बुद्ध अथवा ए सन्त, यो जीवनमा म कहिले जहिले पनि कति खुसी हुन खोज्छु, कहिले खुसी हुन सकिनँ, कसरी खुसी हुन होला। त्यहाँबाट शान्त हुँदै मुस्कुराउँदै बुद्धले भन्नुभयो, बाबु जब तिमी कसैको आँसु नमिसेको, कसैको मासु नमिसेको आफ्नो भोजन गर्छौ, अरूको खुसीमा खुसीमा रमाउन सक्छौ, आफ्नो वर्तमानमा विगतलाई भुलेर वर्तमानमा जिउन सक्छौ, तब तिमीको जीवनमा सुख हुन्छ, शान्ति हुन्छ, प्रेमिल हुन्छ, जीवन आनन्दित हुन्छ। त्यसरी बाँच्नु। जब सुन्दा पनि आनन्द आएर जीवन नै त्यस्तै आनन्दित हुने, कर्मठ हुने, शान्त हुने खालको, यस्तो खालको तपाईँको के शान्त रसको डट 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 बढाउँदै हजुरहरूले आफ्नो परिवेश, आफ्ना श्रोता अनुसारको र परिवेश, तपाईँका बालबालिका छन् या तपाईँका श्रोता, तपाईँका एडल्ट छन् कि अथवा तपाईँका आमा बुवाहरू हुनुहुन्छ, कस्तो ठाउँको परिवेश छ, विशेष गरी तपाईँले त्यो कथाहरू भन्दै गर्दाखेरि के गर्नु पर्यो, त्यहाँका व्यक्तित्वहरूको नाम लिनुभयो। कहाँ एकादेशमा भन्ने होइन, कहिल्यै पनि एकादेशमा एउटा राजा थिए अरे भनी सुनिन्थ्यो नि, त्यो भन्ने होइन। कुनै एउटा क्षणमा अथवा कुनै तपाईँको त्यहीँको नजिकको भन्यो भने त्यसले चाहिँ के हुन्छ, परिवेशलाई आफूलाई चाहिँ त्यो आफ्नो कथालाई रोमान्टिक गराउनलाई, त्यो कथालाई एट्र्याक्टिभ गराउनलाई तपाईँलाई धेरै सहयोग गर्छ। यसरी हामी नवरसको प्रयोग गरेर आफ्ना कथाहरू अगाडि बढाइन्छ। यसरी मैले अथवा हाम्रा 9वटा रसको बारेमा कसरी कथा सिर्जना गर्ने भन्ने कुराहरू मैले भने। अलवेज ट्राई टु बेस्ट, सधैँ हजुरलाई बेस्ट गर्न सक्नुहोस्। म सक्छु, म को हुँ र किन गर्न सक्छु भन्ने कुराहरूमा विशेष गरी हजुरहरूले ख्याल गर्नुहोला। अन्त्यमा सही ढङ्गले कथा वाचन गरौँ र आफ्नो कुरालाई प्रष्टसँग राखौँ भन्दै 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 अन्तिममा यदि केही जिज्ञासा छ भने मेरो आफ्नो सम्पूर्ण परिचय यहाँले स्क्रिनसट लिन पनि सक्नुहुन्छ। यहाँ मेरो काम गर्ने क्षेत्र र मेरो युट्युब च्यानल, फोन नम्बर र मेरो फेसबुक आइडी, फोटो, फेसबुकमा रहेको फोटो सम्पूर्ण मैले यहीँ हजुरको माझमा मेरो फेसबुकमा भएको फोटो पनि यो फोटो छ। त्यही अनुसारले हजुरको मैले काम गर्ने ठाउँ सबै कुरा हजुरहरूलाई हजुरको माझमा राखिदिएको छु। यदि जिज्ञासा छ भने यहाँहरूले लिन सक्नुहुन्छ र यदि यतिन्जेलसम्म धीरताका साथ सुनिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। र धन्यवाद दिँदा दिँदै मैले यहाँ जति पनि दिन सकेँ यहाँहरूले मेरा सकारात्मक कुराहरू लिएर जानुहोला र मेरा सुधार गर्नुपर्ने पक्षहरू मलाई नै फिर्ता गरिदिनु होला। र जीवन हेर्नुहोस्, हरेक दिन के बुझ्नुहोला भने हरेक आफ्नो एक दिनलाई व्यवस्थापन गर्नुहोस् र हरेक एक दिनमा नयाँ पाउनु भएकोमा कृतज्ञ भएर जब तपाईँ कर्मठ भएर अगाडि बढ्नुहुन्छ, म को हुँ र म के को लागि जन्मेको भनेर तपाईँले आफूले आफूलाई स्वमूल्याङ्कन गरेर आफ्नो महत्त्व बुझ्नुहुन्छ, आफूले आफूलाई माया गर्नुहुन्छ भने बाँकी संसार उज्यालै उज्यालो हुन्छ। त्यसैले संसार उज्यालो देख्नलाई मन्दिरमा गएर बत्ती बाल्नु पर्दैन। जब मनमा बत्ती बाल्नुहुन्छ बाँकी संसारै उज्यालो उज्यालो देखिन्छ। भन्दै भन्दै यहाँको बाँकी जीवन पनि उज्यालै उज्यालो रहोस् भन्ने शुभकामना र यहाँहरू मोटिभेसनल स्पिकर भएर यो फेसबुकमा साथी भन्दै गर्दा हजुरले पोस्टाएका फोटोहरू देख्ने रहर र यहाँहरूलाई शुभेच्छाहरू शुभकामना दिँदै मेरो भनाइलाई यही अन्त्य गर्छु र यहाँहरूको बाँकी पल बाँकी समय सुखमय रहोस्। र अन्त्यमा जाँदा जाँदै मेरो कक्षा कस्तो लाग्यो त एक मिनट यहाँहरूको फिडब्याक लिन चाहन्छु, कस्तो लाग्यो? ल ल ताली बजाइदिनु भएको छ,
अति नै अति नै राम्रो लाग्यो।
धेरै धेरै धन्यवाद सर।
म पनि कथा वाचन गर्छु होइन, यस सम्बन्धी पुरै पढेँ।
ए ल एकदम गजब, झन् सरलाई त झन् गजब, हाम्रै ग्रुपमा कथावाचक हुनुहुँदो रहेछ। कथावाचक भएपछि झन् हामीलाई झन् के भयो, अझै धेरै सिक्ने मौका पायो। भोलि हजुरको कथा अझै गजब भएर आउनेछ सबैजनाको, किनकि हाम्रा हरेक कथामा एउटा न एउटा रस मिसिने हो, सब 9वटै रस मिसाउन पर्छ भन्ने छैन। हामीले एउटा स्याम्पलिङ पायौँ होइन। ल हाम्रो च्याट बक्स पनि अब बोल्न अप्ठ्यारो समय हामीसँग थोरै छ, बोल्न भने हाम्रो च्याट बक्स खुल्ला छ। आहा र वाहा नै जिन्दगी हो। जब आहा र वाहा जिन्दगी बन्छ तनावमुक्त जीवन हुन्छ, सबैको आहा भइन्छ, आहा भएपछि जीवन हाँसो हुन्छ, जब हाँसिन्छ तब बाँचिन्छ। जीवन हाँसेर बिताउनुहोस्। शुभरात्रि यहाँहरूलाई। अब अशोक कुमार सर।
हस्, धेरै धेरै धन्यवाद म्याम यति महत्त्वपूर्ण क्लासको लागि। कस्तो लाग्यो सर म्याम, एकदम बुझ्नु भएको छ नि क्लास?
एकदम उत्कृष्ट।
हस्, त्यसो
योभन्दा अगाडिको कुन क्लास हुन्छ त्यसमा चाहिँ ट्याक्क पारेर गराउनु पर्यो।
आजको क्लास मलाई एकदम बेस्ट लाग्यो।
हजुर हजुर, त्यसो भए एकदम भोलि गजबको कथा वाचन गरेको भिडियो आउँछ त्यसो भए होइन सर म्याम?
अब अलिअलि त आइरहेछ।
भोलि भिडियो आउनुपर्छ सर एकदम गजबको। हजुरको भिडियो आज आएको छैन सर,
मैले हिजो हालेको थिएँ, म आज बाहिर गएको थिएँ।
विष्णु गौतम। ए हजुर, त्यही त, हजुरको भिडियो आज आएको छैन। अब भोलि के गर्नु भने? हजुर,
मेरो युट्युबमा मैले कथा वाचन गरेको भिडियोहरू टन्नै छ।
अब यहाँ पठाउनु पर्यो सर ग्रुपमा है, 4 मिनटको अनि 2 बजेभित्रमा पठाउनु होला।
ल ओके।
अब कथा वाचन गर्दाखेरि अलिकति।